मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
कोला कोला ये उल्का र अचम्म, यत्रो बेर यत्रो स्विमिङ पुलमा बस्दा पनि कस्तो गर्मी भएको। ल हेर्न त, पसिना आएको। यो पसिना होइन, यो त बोसो पग्लिया हो। ए भगवान्, यही हिसाब किताबले मेरो बोसो पग्ल्यो भने मेरो शरीर त हाड मात्रै, अस्थिर पन्जर मात्रै हुन्छ। त्यसपछि मेरो छोरीको सातो जाँदैन, मेरो ज्वाइँको सातो जाँदैन। उसले त गाउँलेहरूले तेरो अनुहार झुसुली किन जस्तो छ भनेर जिस्क्याउँछ। ए भगवान्, ए प्रभु इन्द्र, तिमीले पानी त पारिदिएका छौ, खण्ड वृष्टि या त पानी पार्नु पर्ने ठाउँमा पानी पार्दैनौ, पानी नपार्नु पर्ने ठाउँमा पानी पारिदिन्छ। अब हेर त, यस्तो गर्मी छ, अलि शीतल भइदिए हुन्थ्यो नि, घाम नलागिदिए हुन्थ्यो नि भन्यो। अब जाडोमा यही घाम चाहिन्छ। गर्मीलाई गाह्रो छ के, जसो गरे पनि हुँदैन। एउटाले भन्थ्यो शिर नै काटेर अगाडि राख्थे पनि अलिकति तल काटेर राखिदिए भए हुन्थ्यो भन्छन् रे। गर्मीलाई जस्तो हुँदैन। तर जे भए पनि प्रभु मलाई बचाउ प्रभु, यो गर्मी धेरै भएर कति ठाउँमा लु लाएर मान्छे मरिसके रे। ए भगवान्, ए सरकार, मलाई बचाउ प्रभु, म यो गर्मीबाट बाँच्न चाहन्छु, मलाई बचाउ। छोरी, छोरी,
हजुर बा।
छोरी, मेरो बाबा, तैँले भात तिउन ढिँडो के पकाएको छेस् मलाई यहीँ ल्याइदे। म यो पानीबाट बाहिर निस्किन चाहन्न, मलाई गर्मी भइरहेछ, मलाई गर्मी भइरहेछ।
कहिले बाहिर बसेर नखाने मान्छे आज किन बाहिर बसेर खानु पर्यो बा? के भो?
तेरि जानी नहुन, खुर्खुरी लिएन बाहिर।
ल ल म ल्याएँ।
यो गर्मीमा त भोक नलाग्नु नि हे प्रभु।
बा यो के हो?
कोला कोला होइन, तँलाई पनि गर्मीले भेटिसक्यो कि क्या हो? के कुरा गरे कि गर्मी भएर यसरी पोखरी बनाएर पौडी खेलिरहेको छु, के हो के गरे भन्छ। छिटो भात ल्याइ, यहाँ भोक लागिसक्यो।
ए नचाहिने काम बुवा, चाहिँदैन मलाई। तपाईँ आफै डुबुल्की मार्ने कि के के गर्ने गर्नु।
ल तँ पनि खा।
विनाशकाले विपरीत बुद्धि भन्छन्, के गरे के गरे हेत्तेरिका।
ल प्रभु, काका केही नाइ नैनी गाई सब खाऊ, तर मलाई शीतल देऊ है प्रभु।
डुबायो पापी मोयाले डुबायो पाप।
मैसाब हजुर कहाँ गइस? मैसाब, मैसाब।
होइन रत्न, गर्मी भएर आएका पसिना हुन् कि अथवा आँखाका आँसु हुन्, मैले पत्ता लगाउन सकिनँ का। यसरी पुरै शरीरबाट आँसु निकालेर खित्का छोडी छोडी किन हाँस्या छौ का? के भयो हँ तिमीलाई?
म कहाँ हाँसेको छु र सापटे, रोइरहेको छु नि म।
अब रोको अरे होइन, गुन्डा पनि रोको स्वाम्छ र गुन्डाले त अरूलाई रोउने हो का।
म कहाँ गुन्डा हो र, काजी पो हो त अस्थायी। त्यो गोक्तीको नातिनीले मलाई पाजी बनाएर कहाँ गए गए।
अच्छा कुरो त्यसो पो होइन, काजीकी नातिनी हराएर के हो का? तिमी त आफ्नै बुढी पहिलो गए जसरी रोएका छौ त। अनि घरमा बसेर यसरी रो र काजीकी नातिनी भेटिन्छ त? गाउँभरि रुँदै हिँड क। यो गुन्डाले यसरी रोएको र महिलाले रक्सी खाएको कति पनि सुहाउँदो रहन्छ क। यसरी रोएर त मरेको मान्छे पनि आउँदैन, हराएको मान्छे पनि भेटिन्न क। अब गाउँमा बुढापाकाले भन्थे बाघ कराएको बाख्रो हराएको, होइन यो काजीकी नातिनी मुन्टी चाहिँ कहाँ? यस्ता गुन्डाले धरी भेट्न नसक्ने।
भेटिस।
ओहो, अघि पछि त भात खाँदाखेरि पसिना आउँथ्यो, आज यो गर्मीको मौसममा। ए छोरी, होइन भात खान दिएपछि पानी दिनु पर्दैन तँलाई, मलाई भन्दा पनि बढ्ता गर्मी भयो कि क्या हो यो नेपाली?
अनर्थ, घोर अनर्थ। यसरी बुढे बाबालाई जुठो थालले हान्नु भनेको आफ्नो काल आफैले डाक्नु सर हो। घोर अनर्थ। कि कसो बाल बाब्रो?
सही हो बाबा, सही हो। यस्तो काम गर्ने त यही स्विमिङ पुलमा ठहरै हुन बेर लाउँदैन नि।
ए मूर्ख बालक, तेरो नाम दरी रहेछ, दरी। सुन दरी, अब यो पानीबाट बाहिर आइस कि त सिधै नर्क गइस, किनकि तैँले यो बुढे बाबालाई जुठो थालले हानिस्, त्यसको घोर पाप लागिसक्यो। बाबाको शराबको कारणले त यो पानीमै ठहरै हुन सक्छस् कि कसो बाल बाबुरो?
सही हो बाबा, सही हो।
माफ पाऊ भोले बाबा, मलाई माफ पाऊ। बाबा, छोरी छोरी यहाँ बाबा आउनु भएको छ, भिक्षा शिक्षा दिएर उहाँलाई प्रसन्न पार्दै छिटो।
बच्ची, तिम्रो बिहे गरेको त 20 वर्ष पुगिसकेछ।
ठ्याक्कै मिल्यो त बाबा, कसरी थाहा भयो?
मूर्ख बच्ची, भूत, वर्तमान, भविष्य सबै कुराको ज्ञान भएको बाबा हुँ म, अनि थाहा हुँदैन त? यो घरमा तिम्रो पति घरज्वाइँ भएर बसेको रहेछ। उसलाई बाउ बन्न साह्रै रहर लागेको रहेछ। तर तिम्रो हातको रेखा हेर्दाखेरि तिम्रो भाग्यमै सन्तान लेखेको देखिएन। यति नारीको हातबाट म भिक्षा लिन्न। ल्याऊ, तिमी लिएर जाऊ, नत्र म श्राप दिन्छु।
भोले बाबा, म नमर्नको लागि के गर्नु पर्ला?
गर्मीको बेला छ, जो मान्छे आए पनि एकपल्ट पानीमा डुब्न दिनु।
हस् बाबा।
बाल बाबुरो, अगाडि बढौँ।
ल हेर, सब अस्रले पारेछ। यो भान्जी ज्वाइँले पनि के गरे होला कुन्नी?
होइन, के देख्नु पर्यो होला यस्तो हो?
कोला कोला, अनि हजुरको चाहिँ के हो पारा? अबिर माला खाता लाएर आछौ, मुखभरि अबिर त ल्याछौ।
अब के हो के हो, न्याम न्याम ट्याप चुई चुई पारेर कुरा के भने नि, सधैँ तिमीहरूले भान्जी ज्वाइँ कहाँ आएर बसिया छ, खाएको छ, बसिया छ, केही काम छैन भन्थ्यौ नि। यहीँ आएर गाउँले सबै मिलेर ल गाउँको सेवामा लाग्नुहोस् तपाईँ भनेर वडा अध्यक्ष नि उठाए, मजासँग भारी मतले नि जितिएछ। अनि ट्याक्क फुलमाला लगाएर आएको, बुझ्यौ त? ओहो कति गर्मी यो, बरु म पनि त्यहाँ आएर डुबुल्की मारौँ कि?
मूर्ख अध्यक्ष, त्यो पानीले त्यो अबिर पखालियो भने सोच कि तिम्रो जिन्दगी पनि पखालियो। अब एक वर्षसम्म त्यो अबिर नपखालिकन बधाई लिँदा लिँदा तिम्रो समय जानेछ भनेर तिम्रै खप्परमा लेखेको रहेछ। ए अध्यक्ष, अब भूत त परेन, वर्तमान र भविष्यको बारेमा के सोध्नु छ सोध मलाई।
यो मेरो कार्यकाल कसरी टर्ला त हजुर?
कठिन, अति कठिन। पैसा कमाइ चाहिँ त्यस्तै हो, कपाल कमाइ चाहिँ ठिक छ। अरू लोभ लालच गर्यौ भने सम्झ कि तिमी सक्यौ। यस्तो गर्मीको बेला छ, सारा गाउँलेलाई चिसो पानी खानेको व्यवस्था गर, धर्म गर, होइन भने मर। बालक बाबुरो, हामी अगाडि बढौँ।
हस् बाबा।
कोला कोला अध्यक्षज्यू, विडम्बना हेर्नु त, तपाईँ यहाँ पानीमा पस्नु नहुने, म चाहिँ यो पानीबाट बाहिर निस्किनु नहुने। हेर्नुहोस् त आपत, अब के गर्ने होला?
केही नगर्ने, चुप लाएर बस्ने, राम्रो काम गर्ने, नाम कमाउने।
होइन, त्यो भुँडे बाबाले भने जस्तै होला त मेरो जिन्दगी। बुढासँग राम्रासँग मिठासँग गफ नगरिकन, राम्ररी माया प्रेम गर्न नपाइकन मेरो जिन्दगी अस्ताउने हो त। यदि ऊ साथमै भइदिएको भए यो गर्मीको मौसममा पनि शीतलताको महसुस गर्न सकिन्थ्यो।
देखिस् ठ्यासे, म तँलाई कति माया गर्छु। ए तेरो खुट्टा करकर खायो होला भन्ठानेर मजाले तेल हालेर मालिस गरिदिइरहेको छु। यति माया त म कसैले नि गर्दिनँ, बुझिस्?
यसरी तेल लगाइदिएर मात्रै हुन्छ? बुढीको मनको कुरा चाहिँ बुझ्नु पर्दैन?
के कुरा बुझ्नु पर्यो भन्न, तेरो माग के छ म पुरा गरिदिइहाल्छु नि।
साँच्चै?
म मरे हत्ते कसम साँच्ची धर धर्म सबै।
कसम?
ल भन्न त के माग हो त?
त्यसो पख है त।
कहाँ गयो? पुरा त गर्छु भने के मागो, कस्तो मागो?
ल ल यो लिउ त।
नाङ्लो लि
तिमीले माग पुरा गर्छु भने होइन?
हो त।
यो खलखल पसिना आइरहेछ, सुत्नै सकेको छैन। म सुत्छु, तिमी हावा हम्किदेऊ त।
ए पङ्खा बनेर आमै ठ्यासे पनि के के न माग होला भने त।
माया गर्छु भने होइन त, गर्मी छ यस्तो।
ल पखाइ।
आहा, हो रहेछ बुढो, माया गर्दो रहेछ।
अनि कम माया गर्छु त, हावा आएको आएन।
आयो बुढो आयो, हावा नि आयो, तिम्रो माया नि आयो।
ल तिमी मजाले सुत, म मजाले हम्किरहन्छु।
तैँले तिम्रो हातको रेखा हेर्दाखेरि तिम्रो भाग्यमै सन्तान लेखेको देखिए। यस्तै नारीको हातबाट म भिक्षा लिन्न।
हे भगवान, मलाई आमा बन्न नलेखे पनि मेरो बुढोलाई बाउ बन्ने सौभाग्य दिनु न।
अङ्कल सरी है, अस्ति आवेशमा आएर के के बोले बोले, अबदेखि त्यस्तो अनर्थ बोल्दा पनि बोल्दिनँ, गर्दा पनि गर्दिनँ।
हर गङ्गे हर हर गङ्गे। ओहो, कस्तो के साह्रो गर्मी, यत्रो पानी हाल्दा पनि चिसो भएको छैन हौ।
काखीको रौँ जस्तो जुङ्गा भनेछु, अबदेखि भन्दिनँ।
खै त मेरो लुगा कसले चोर्यो?
हेर्नुहोस् अङ्कल, काकाको एक्लो छोरो हो नि म, ती बुढालाई त कसले पत्याउँछ र? अब तिनको कमाइ सबै मैले रमाइ हो। तपाईँकी छोरी सिमरन मलाई दिनुहोस्, रानी बनाउँछु। त्यो डाका सापटीलाई खरानी बनाउँछु। त्यो सापटेलाई नोकर जस्तो बनाएर खेत खन्न लगाउँछु। सिमरनलाई सजाएर यस्तो गर्मीमा एसीको हावा खुवाउँछु। मात्र तपाईँको छोरी मलाई सिमरन दिनु न। काका तिमी पो?
म पो,
मेरो मतलब मैले तपाईँलाई,
म पो का, म पो।
तिमी साउजी
यही मुखले होइन त मलाई काका भनेको,
काका, मेरो काका, आफ्नै काका।
तेरो काका। ल ल ल ल ल। तेरीमा मुला पसलको साउले आएर जिस्काउँदो रहेछ। सिमरन मलाई दिनुहोस्, एसीको हावा खुवाएर पाल्ने हरामखोर डाँका। कस्तो मिलाएको होला है भाका। आइया बा, साउजी साउजी।
के लाउने होला त, कपडा छैन।
बोल्नै फुर्सद छैन, छिटो पसल गइहाल्नुहोस् है।
के तालको मान्छे रहेछ, छिटो पसल जानुहोस् भनेर पो गयो त।
ल सम्धिज्यू, यसो बाटो परेर पसेको बुहारी नानीले यसो मुख मिठो गरेर जानुहोस् न बा, भनिहालिन्। अब भतिजोले सिन्दुर नहालेको बुहारी भइसके पनि आफ्नै बुहारी हुने तर्खरमा रचिन के अरे।
बुवा नरिसाउनु न, हजुरको सम्धि।
अनि कपडा त त्यो बालीको पाटामा सुकाएर आएको थिएँ कि के त्यत्तिकै नाङ्गे हिँड्नुहुन्छ बा भनेर यो यसो कपडाको जो पनि गरिदिनु। अब यस्तै हो। ल सम्धिज्यू, म लाग्छु है।
ल्या सम्धि सम्धिको म्याराथन पो सुरु भयो त।
उता सम्धि सम्धिको म्याराथोन, हाम्रो गर्मी छल्ने धुन। जाउँ बाबा नुहाउन।
छ्या, कस्तो गनाएको।
गनाउने ठाउँमा नाक झोस्न ल्याएपछि बास्ना आउँछ त। यस्तो गर्मी भइरहेछ, त्यही भएर त नुहाउन जाम भनेको नि मैले। हिँड के छिटो, भोका लागिहाल।
ल ल, म पसल बन्द गर्छु है त।
ल हिँड।
खोल, पाइन्ट खोल, छिटो खोल, छिटो खोल।
तेरी दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भनेको यही हो क्या। अरूलाई दुःख दिन्छु भन्दा मैले दुःख पाएँ। हेर त यो मेरो जिन्दगी। धन्न हनुमानेको यो जाँगे लाएर आउनाले इज्जतसँग रह्यो है मेरो, नत्र त खतम हुने रहेछ मेरो जिन्दगी। अब ल कुन चाहिँ डाम्नाले यसरी मलाई बुकेचा बनाएर राखे होला, त्यसलाई चिन्न मात्रै पाए त हुन्थ्यो, तर मेरो कपडा त पाएँ गाँठे। ल कुन चाहिँ डाँखाले होला नि ठ्याक्क मै जस्तो बनाएछ क। होइन के हो क यो?
ए सापटे, त्यो बाँदर धपाउनलाई बनाएको बुकेचा हो के बुकेचा डमी। त्यहाँ मैले टाइमिङमा साइरन फिट गरेको छु, कसैले छोयो कि बजिहाल्छ। मलाई चाहिँ गर्मी भयो, त पनि ती बसे, यो पनि मेरो मित्र छ भनेर यी कलिला मकै खाँदैन कि बाँदरले? तर बुकेचामा के फरक छ र? त्यहीँ बसिराख है, ती बस के बाँदर त आउँदैन। हेत्तेरी ती बस भने किन? ए सापटे, आज भने चित्त बुझ्दो काम गरेको छु। मूलको पानी यो घैँटोमा ल्याएको छु, घर लर खाइन्छ, मन पनि चिसो हुन्छ, आँत पनि चिसो हुन्छ।
ओइ ब्याजे, कस्तो गर्मी भएको, पानी खाउ न।
मूलमा गएर खानु नि, बाटाघाटा पानी मागेर पनि पाइन्छ, छैन पानी।
ओह्रालो लागेको मृगलाई बाछोले पनि खेच्छ भने जस्तै भयो त, यसले पनि हेप्न थाल्यो नि त मलाई। पानी माग्दा पानी पनि नदिने यार। होइन, उहिलेको अबिर माला अहिले पनि।
यो अबिर माला टिका उहिलेको होइन क्या, अहिले नै हो भने। अब गाउँलेहरू सबैजना मिलेर तपाईँ के भएको यो गाउँमा बसेपछि त सधैँ अबिर माला लाएर हिँड्नुपर्छ भनेर फेरि ट्याक्क ट्याक्क ट्याक्का दलले 2/3 मतले जिते होइन हाम्रो मतले भनेर भन्छन् वडा अध्यक्षमा क्या न्याम न्याम ट्याप्प। अब सेवा गर्छु भनेर कसमै खाएको छु, तिम्रो लागि मैले के सेवा गर्नु पर्यो ल भन त।
खोइ के सेवा गर्छौ नेताजी? पहिला पानी खुवाउ न पानी।
पानी ल जाऊ, धारो आयो, खुरुक्क गएर पानी खाऊ। केही समस्या पर्यो भने मलाई आएर फेरि भन। अहिले त गुलेलीले मात्रै समस्याको समाधान गर्ने, केही पर्यो भने त बारुतै पड्काइदिन्छु। ल जाऊ जाऊ जाऊ।
जय शम्भो, जय शम्भो।
भुँडे बाबा, मैले हजुरको वचन पुरा गरेँ भने त पुण्य कमाएँ नि।
कमायो बच्चा, कमायो। अब तिमी सिधै स्वर्ग जाने भयो, मतलब अब भेटी चढाएर सिधै पौडी खेल्न जान पाउने भयो भनेको। जय शम्भो।
बाबा, अब म पौडी खेल्न गएँ है त।
जय होस् बच्चा, जाऊ छिटो। जय शम्भु पैसा कम्बु।
यहाँ के रहेछ? पर्ख ल घिरौले। पौडी खेल्ने भए यता आऊ। पौडी खेल्ने भए यता जाने रे, जाऊँ न।
या छोडिदिउ न, धारो नजिक आइसक्यो, पछि खेलाउला के पौडी। हिँड अहिले जाऊ। कति
ल ल
तिम्रो लुगा यतै राख ल, यो अनि सुन, मजाले गएर धारामा नुहाउ।
हजुर। ल
यसो मान्छे कोही आउँछ कि म हेर्छु, फेरि कतै तिम्रो बाउ पनि आउनु सक्छन् के।
ल ल ल हस्।
जाऊ है। नौ नौ, लाज मान्नु पर्दैन के, म मान्छे हेरिहाल्छु नि। ए लुगा चेन्ज गर्न, पख पख, म यता फर्किन्छु।
घिरौलु
अँ
यो ल्याउ त।
ल अब नौ, कोही छैन।
घिरौले मेरो ढाड मिच्देऊ न,
ए झाडै पो मिच्नु पर्ने, झाडै पो मिच्ने हो त। कसैले देख्छ कि फेरि लाज पो हुन्छ कि, लाज हुन्न नि।
मिच्देऊ न। हुन्न।
ल सिमरु लुगा खै?
ल्या अब के गर्ने घिरौले?
त्यही त भने। यसो गर न सिमरु, तिमी दौडिँदै गएर घर अर्को लुगा चेन्ज गर। तिम्रो लुगा कसले चोर्याएछ म पत्ता लगाउँछु। जाऊ, साबुन साबुन म ल्याउला, अप्ठ्यारो मान्नु पर्छ। जाऊ के जाऊ जाऊ ल। अरे शिव, मेरो सिमरुको लुगा कसले लगेछ?
मैले लगेँ, मसँग छ।
तपाईँसँग?
मेरी छोरीको कपडा अरू कोसँग हुन्छ?
मसँग छ तेरो कुण्डलीको बारेमा सबै मलाई राम्रोसँग थाहा छ। यो जुनीमा तेरो भतिज भइन्जेलसम्म तेरो बिहे हुँदैन। काकी टोकुवा गर छ के त्यसको? त्यति राम्री मैया थिए त्यो कहाँ गई? बिनु बाबा थिए त्यो कता हराई? यो सबै हेर बालक, त्यही घिरौले हनुमानेको ग्रहले गर्दा त्यस्तो भयो।
भयो का बाबा भयो, गर्मीले ज्यानै लाने भयो। अनि यो कलिलो भर्खर जुङ्गा उम्रे जस्तो बालक को हो? बोल्दा पनि बोल्दैन त।
दुधे बालक हो यो, बोल्दैन। जब मुखमा दुध पर्छ नि त्यसपछि मात्र बोल्छ। अनि गर्मी भयो गर्मी भयो भनेर भन्छौ, पौडी खेल्छौ। अहिले 500 कमण्डलुमा हालिदेऊ, तिमी दारीको घर जाऊ, मेरो नाम ल्याऊ भुँडे बाबाले पठाएको भनेर मजाले पौडी खेलेर शीतलको अनुभूति ल्याऊ।
500 नै बाबा, भर्खर जुङ्गा उम्रेको कति राम्रो बालक।
हुँदैन, बाल बबुरोलाई तिमी जस्ताले छुन मिल्दैन। दक्षिणा देऊ, मजाले गएर भुँडे बाबाको नाम लिएर पौडीमा खेलेर आनन्द ल्याऊ। बाल बबुरो।
500 रुपियाँ तिरे पौडी खेल्न जा भनेर ती भुँडे बाबाले भनिहाले। अब आफ्नो पोसाक भन्दाखेरि ल हेर्नुहोस् कि राष्ट्रपतिलाई भेट्न जाँदा लाउने जस्तो छ गाँठे। हेर गाँठे पत्लु, ल हेर। यस्ता कपडा लाएर जाने कुरो पनि बढ। हनुमाने।
हजुर काका।
यता त कोही छैन। ओ हनुमाने।
हजुर काका।
होइन, आवाज त यतैबाट आउँछ त गाँठे। छैन। ओ हनुमाने।
हजुर।
त कहाँ छस् भन त?
म देखिन नमिल्ने ठाउँमा छु के काका।
अच्छा, देखिन नमिल्ने ठाउँमा भने क्यारे बसेको छ त यो? होइन, निस्की कहाँ बाहिर निस्की।
म यहाँ छु काका, यहाँ छु, भन्नै मिल्दैन।
होइन, त्यो भन्न नहुने ठाउँ भनेको कता हो क?
यता के काका, यता।
मरिस् नि तेरो बाउलाई, डढी नै भाँचियो कि क्या हो?
यता हो के काका, यता हो। गर्मीले टिकी खान सकेन, त्यही भएर नयाँ नयाँ आइडिया लाएर हामी त फ्रिजभित्र मजाले शीतल खाएर बसिरहेछौँ। केही त देखेनौ नि। तिम्रो बुढो त हिँड्यो त सन्केर, धन्न केही देखेन भन्यो।
अघि तिमीलाई त्यहाँ स्विमिङ पुल जाउँ भन्दा मानेनौ, अब झन् मेरो बाले थाहा पायो भने के होला?
केही हुँदैन, के थाहा पाउँदैन। लगाम लगाम।
दारी बा, कस्तो रमाइलो भइरहेछ है।
चुप लाग मरा। आइ रत्ने, होइन तेरो पौडी खेल्ने समय त सकिसक्यो त। काजीकी नातिनी खोज्दै हिँड्ने अस्थायी काजी भएर यसरी भैँसी हाल बसे जस्तो हाल बसिरहनु मिल्छ? कोला कोला, काजीकी नातिनी हराइरहेछ, भैँसीको पाडो हरा जस्तो भए हुन्छ। चुप लाग।
मलाई फेरि अस्ति काजी भनेर मन चसक्क नदुखाने दारी। अब गाउँमा थाई काजी फर्केपछि मैले के जवाफ दिने होला?
ए नरो न नरो, चुइँ चुइँ पारेर कति रोइरह होला त। तेरो नाम त रत्ने डन होइन, रुन्चे डन राख्नु पर्ला जस्तो भयो। त खुरुक्क बाहिर निस्कि त, म भित्र छिर्छु अब।
के उल्का र अचम्म, भुने बाबाको आज्ञा मानौ है मानौ। पानीमा छिर्यो कि पिर्यो भनेर बुढे बाबाले भन्नुभएको होइन? अब यो खाँदा माला नफुकालिकन खुरुक्कले भित्र जाऊ, चिसो पानी कल कल खाऊ।
ए ल ल ल।
ए चुप लाग, चुप लाग। गर्मी गर्मी, चुप लाग। यतातिर गर्मी भइरहेछ, यता गरेर दिमाग खाइरहेछ। यो गर्मी।
ल हेर, बजार गएर यत्रो घैँटो किनेर ल्याएर चिसो मूलको पानी खाउँला भनेर ल्याउँदै थिएँ, कुन चाहिँ बज्याले टाँडे लाएर प्वालै पारिदियो नि। अब यी खाइस ब्याजै चिसो पानी।
को हो? कसले के फाले? होइन, को हो बाहिर?
के फाल्छ? गर्मी छल्न चिसो पानीमा पौडन मन भए रु 500 लिएर लप्सीको फेदमुनि आउनु, अरू कुरा त्यहीँ गरौँला। लप्सीको फेदमुनि। ठेगाना त यही हो, लौसीको फेद।
कोही छैन त।
कता रहेछ त?
यता छु ब्याजे, यता छु, तिमी यता आऊ, दुनियाँलाई ठगेर कमाएको भेटी यहाँ चढाऊ। रु 500 चढाऊ, गर्मी छल्न पानीमा ढल्न पैताला अगाडि बढाऊ। ओ बाजे, मान्छे देख्न पाएको छैन के टुवा परेर उता हेरेको? हेर्ने रे भए मतिर हेर।
यी दुधे बालकतिर नहेर।
बाबा, यो बाबुको अनुहार त ठ्याक्कै काजीको नातिनीसँग
मिल्न मिल्न लागेको छ भन्न खोज्या होला, मिलिसक्या त छैन नि, मिल्न खोज्या मात्रै हो। यस्तो पिपल पाते कुरा गर्छ भनेदेखि गर्मी खाऊ गर्मीमै रमाऊ। बाल बाबुहरू अगाडि बढाऊ।
होइन होइन बाबा होइन, म हजुरले भनेको जस्तै 500 रुपियाँ दिन्छु। ए 500 लाउनुहोस् ल, टोकन दिनुहोस् न त। अब
किन चाहियो टोकन? दारी कहाँ जाने, बुढे बाबाले पठाएको भनेर भन्ने, ट्याक्क पौडी खेल्ने, दिएनन् भने मर्छ। के ट्वा परे त्यो मर्छ, तिमी होइन। जाऊ जाऊ भन्छु। जय शम्भो।
दमनु, हाम्रो मिसन त राम्रैसँग पुरा हुँदैछ है।
केटा भोइसमा, केटा भोइसमा अलेख निरञ्जन, अगाडि बढ बालक।
ओइ यहाँ सुन, सबै गाउँलेहरू यो गर्मीमा मेरो आँगनमा बनाएको यो कृत्रिम पोखरीमा पौडी खेलेर मोज गर, अनि उता नयाँ अध्यक्षज्यू कहाँ गएर भोज गर। यहाँ सुन, हामी सबै गाउँलेहरूले बनाएको अध्यक्षज्यू हुनुहुन्छ उहाँ, आफ्नो समस्या अध्यक्षलाई भन्ने। यहाँ बढी टाइम यहाँ पोखरीमा गरेर बस्ने होइन, भन्नु उहाँ उहीँ गएर मोज गर जा।
अध्यक्षज्यू, मेरो एउटा समस्या, काजीको नातिनी हराएको छ, त्यसलाई जसरी पनि खोजेर मेरो नाक जोगाइदिनु पर्यो अध्यक्षज्यू।
तेरो नाक त्यहीँ छ नि, छाम्न भेटिहाल्छ नि, मैले किन जोगाउनु पर्यो?
मेरो घरको भैँसी बाली ला न ख, त्यसलाई बाली लगाइदिन पर्यो।
कोला कोला त जिउँदैछ त।
मेरो घरको बाख्रीले पाठी पाठी पायो, बोको किन पाएन?
कोला कोला, अब यो गधाको भैँसीले चाहिँ बाली खोज्यो रे, तँ राणो छँदैछ। अब तेरो बाख्रीले चाहिँ पाठी पाए, पाठी पाए त तँ बोको छैनस्? ए बोका, अरे भगवान्, अध्यक्षज्यूको अगाडि यस्तो कुरा गर्न सुहाउँछ? हाम्रो अध्यक्षज्यू यस्तो कुरो सुन्ने खालको अध्यक्ष हो।
अनि सबै माग पुरा गरिदिन्छु भनेर।
ए बा, ए बा, त्यो दमने घर ज्वाइँले त बर्बादै पार्यो नि।
हेर राधिके, यो गर्मी कसैलाई फाप्यो फापेन मतलब भएन, तर तिमीलाई र मलाई चाहिँ असाध्यै फाप्यो। दुनियाँलाई दुनियाँ थरी नौटङ्की गरेर यी 500 उठाइयो, 20,000 जुटाइयो। अब यसपछि त
अब यसपछि त्यसपछि होइन दमनु, अब यो सबै पैसा लगेर गयो भने त हामीलाई 2-4 हप्तालाई खाना पुगिहाल्छ होइन? बरु हजुरबुवा आएपछि आशीर्वाद लिन आउला, यहाँ कसैले देख्न सक्छ। अहिले चाहिँ बरु यहाँबाट भागिहाल्नु।
पैसा राख त, भइहाल्यो भइहाल्यो बाबा।
यो कपडा पनि उतै लगेर जानुपर्छ। हामीले फेरि पछि यो पैसा सक्यो भने त फेरि यही पहिरनमा माग्नु परेन।
पर्यो ल, भुट्नुपर्छ क्या, भुट्नुपर्छ, मकै भुटे जस्तो। अले निरञ्जन।
यहाँ सुन, सधैँ गुन्डाको कुटाइ खाइन्थ्यो, आज चाहिँ गुन्डा कुटियो, तर मेरी छोरीको सिन्दुर लुटियो। ए गला, यहाँ रोएर नबस, काजीलाई फोन गरेर राधिकालाई खोज्न गइहाल।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै।